नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। यो राजा हुँदा हेर्दैनथे, राजाले नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनताको छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नकल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषामा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको, अरूले कसैले छुँदैन होला। हामीसँग अनुकरणात्मक शब्दहरू कति किसिमले बस्छौँ हामी, टुक्रुक्क बस्छौँ, पलेटी कसेर बस्छौँ, ख्याच्च बस्छौँ, कुर्सीमा बस्छौँ, पिर्कामा बस्छौँ, अर्कोमा बस्छौँ, अर्कोमा बस्छौँ। हाम्रो बसाइ, हामी हाँस्दा कति प्रकारले, खिस्सा हाँस्छौँ, फिस्सा हाँस्छौँ, मिसिक्का हाँस्छौँ, मुसुक्का हाँस्छौँ, हलल्ल हाँस्छौँ, गलल्ल हाँस्छौँ, खित्का छोडेर हाँस्छौँ, के के गर्छौँ गर्छौँ, कसरी हाँस्छौँ हाँस्छौँ हामी। भनिरहनु पर्दैन। मुसुक्क भनेपछि त्यहाँ हाँसेको भन्नु लेख्नु पर्दैन, हाँसेछ भन्ने बुझिन्छ, पिल पिल रोएछ भन्ने बुझिन्छ, गलल्ल हाँसेछ भन्ने बुझिन्छ। हाम्रो त अनुकरणात्मक शब्दहरूले मूल शब्दको खास मर्म, खास अवस्था त्यसलाई बताउँछ। निपात शब्दहरूले त्यसै गरी बताउँछ। अरू भाषामा त्यो समृद्धि छैन। अनि हाम्रो भाषाको पनि कद घटाउने, निपात हटाइदिने, अनुकरणात्मक हटाइदिने। उहाँ मुसुक्क हाँस्नुभयो भन्नेलाई उहाँ हाँस्नुभयो मात्रै, कसरी हाँस्नुभयो? गलल्ल हाँस्नुभयो कि हलल्ल हाँस्नुभयो कि खिचित्त हाँस्नुभयो कि मुसुक्क हाँस्नुभयो कि फिस्सा हाँस्नुभयो कि